नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को सङ्घीय नेपाल शीर्षकमा हामी अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ सङ्घीय नेपाल। नेपालले सङ्घीय प्रणाली अपनाएका हुनाले नेपाललाई सातवटा प्रदेशमा विभाजन गरेको छ। ती सातवटा प्रदेशबारे छलफल गरौँ। पहिलो, कोशी प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। कोशी प्रदेश पूर्वी भागमा अवस्थित छ। यसले हिमाल, पहाड र तराई तिनैवटै क्षेत्रमा फैलिएको छ। प्राकृतिक रूपमा उत्तरतिर हिमाली क्षेत्र, चिसो हावापानी, भिरालो जमिन, कोनोधारी वनस्पति पाइन्छन् भने मध्य भागमा पहाडी प्रदेश, मध्यम हावापानी, भिरालो जमिन, नदी बेसी र उपत्यका र पतझर वनस्पति रहेको छ। दक्षिणी भागमा तराई प्रदेश, समथर जमिन, मलिलो माटो, उष्ण हावापानी र सदाबहार वनस्पति पाइन्छ। यो प्रदेशमा ग्रीष्ममा वर्षा हुन्छ। मुख्य हिमालयहरूमा कञ्चनजङ्घा, सगरमाथा, आमा दबलम, चोयु, लोत्से आदि पर्दछन्। यहाँ झरनाहरूमा नमस्ते, पोकली, टोर्के आदि जस्ता झरनाहरू पर्दछन्। सामाजिक सांस्कृतिक अवस्था अनुसार यहाँ विभिन्न जात जातिहरू बसोबास गर्दछन्, जस्तै शेर्पा, लिम्बू, राई, छेत्री, बाहुन, लेप्चा, धिमाल, राजवंशी आदि। यहाँ विभिन्न धार्मिक क्षेत्रहरू पनि छन्, जस्तै पाथिभरा, हलेसी महादेव, दन्तकाली, बारा क्षेत्र आदि। हिमाल क्षेत्रतर्फ बस्नेले बाक्ला उनका लुगा र अन्य ठाउँमा आफ्नै संस्कृति अनुसारको वेशभूषा लगाउँछन्। मुख्य चाडपर्वहरूमा दसैँ, तिहार, छठ, होली, लोसार, बुद्ध जयन्ती, ईद, क्रिसमस आदि मनाउँछन्। आर्थिक क्रियाकलाप अन्तर्गत यहाँका मानिसहरू कृषि, उद्योग, व्यापार, पर्यटन, पशुपालनमा संलग्न छन्। मुख्य खाद्यान्न बालीहरूमा धान, मकै, गहुँ, कोदो र नगदे बालीमा चिया, सुर्ती, सनपात, उखु आदि लगाउँछन्। यस प्रदेशमा चिनी, जुट, स्टिल, चाउचाउ, बिस्कुट, साबुन, औषधि, सिमेन्ट, चामल, कपडा, चिया उद्योगहरू छन्। विराटनगर, इटहरी, धरान, धनकुटा, इलाम, काकडभिट्टा, बिर्तामोड, दमक आदि मुख्य व्यापारिक केन्द्रहरू हुन्। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टापु वन्यजन्तु आरक्षण तथा कञ्चनजङ्घा संरक्षण क्षेत्रहरू यस कोशी प्रदेशमा पर्दछन्। मधेस प्रदेश। मधेस प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। मधेस प्रदेश मध्य तराईमा अवस्थित छ। पर्सादेखि सप्तरीसम्म समथर जमिनमा फैलिएको छ। अधिकांश भूभाग भित्री मधेस र मुख्य तराई क्षेत्रमा पर्दछन्। यो प्रदेशको उत्तरमा घना चारकोसे जङ्गल र चुरे पर्वत श्रेणी रहेको छ। यहाँको माटो मलिलो छन् भने उष्ण हावापानी र ग्रीष्ममा प्रशस्त वर्षा हुने गर्दछ। सामाजिक सांस्कृतिक अवस्था। यस प्रदेशमा मधेसी समुदायको बाहुल्यता रहेको छ, जस्तै यादव, थारू, मुस्लिम, दलितहरूको जनसङ्ख्या बढिरहेका छन्। मैथिली, भोजपुरी, नेपाली र उर्दू मुख्य भाषाको रूपमा बोलिन्छ। मुख्य धार्मिक स्थलहरूमा गढीमाई, जनकपुर, छिन्नमस्ता आदि पर्दछन्। मधेस प्रदेशको आर्थिक क्रियाकलाप अन्तर्गत औद्योगिक उत्पादन, कृषि उत्पादन, पर्यटन, सेवा, वाणिज्य व्यापार मुख्य आर्थिक गतिविधिमा पर्दछन्। औद्योगिक उत्पादन र उच्च कृषि उत्पादन हुनाले प्रति व्यक्ति आय धेरै रहेको छ। वीरगञ्ज, जनकपुर, सिमरा, लहान, हरिवन आदि मुख्य व्यापारिक केन्द्र हुन्। कोशी टापु वन्यजन्तु, पर्सा वन्यजन्तु आरक्ष र पर्सा राष्ट्रिय निकुञ्ज यस प्रदेशमा रहेका छन्। पूर्वी पश्चिम राजमार्ग र हुलाकी मार्गले यातायात सेवा प्रदान गरिरहेको छ। बागमती प्रदेश। बागमती प्रदेशको प्रदेश राजधानी हेटौडा हो। यस प्रदेशमा 13वटा जिल्ला रहेका छन्। बागमती प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। अधिकांश भाग बागमती प्रदेशको हिमाल तथा पहाडी प्रदेशमा पर्दछन्। मुख्य उपत्यकामा काठमाडौँ, बनेपा, पाँचखाल पर्दछन्। यस प्रदेशका मुख्य हिमालयहरू गौरीशङ्कर, गणेश, लाङटाङ, जुगल हुन्। मुख्य नदीहरू त्रिशुली, बुढी गण्डकी, भोटेकोशी, बागमती आदि हुन्। यस प्रदेशमा उष्ण सदाबहार, पतझर र घाँसे भूमि पाइन्छ। ग्रीष्ममा धेरै वर्षा हुने गर्दछ। सामाजिक सांस्कृतिक अन्तर्गत यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्, जस्तै नेवार, भोटे, शेर्पा, तामाङ, जिरेल, मगर, चेपाङ, बाहुन, छेत्री, थारू आदि। यहाँ विभिन्न जात जातिको सांस्कृतिक एकता रहेको छ। धार्मिक स्थलहरू अन्तर्गत गोसाइकुण्ड, पलाञ्चोक भगवती, पशुपतिनाथ, दक्षिणकाली, स्वयम्भू, बौद्धनाथ आदि रहेको छ। शिवपुरी, लाङटाङ, चितवन राष्ट्रिय निकुञ्ज यस क्षेत्रमा पर्दछन्। बागमती प्रदेशको आर्थिक क्रियाकलाप अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन मुख्य आर्थिक क्रियाकलापमा पर्दछन्। मुख्य व्यापारिक केन्द्रहरू जस्तै बालाजु, पाटन, भक्तपुर, हेटौडा, काठमाडौँ, बनेपा, सिन्धुली आदि हुन्। यहाँ पूर्वाधारको पर्याप्त विकास भएको छ, जस्तै शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी, यातायात। गण्डकी प्रदेश। गण्डकी प्रदेशको राजधानी पोखरा हो। यस प्रदेशमा 11वटा जिल्ला रहेका छन्। ती हुन् गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी पूर्व। प्रदेशले 14.61% क्षेत्रफल ओगटेको छ। प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। गण्डकी प्रदेशको अधिकांश भाग हिमाली र पहाडी क्षेत्रमा पर्दछ। यस प्रदेशका मुख्य नदीमा सेती, कालीगण्डकी, मादी, मर्स्याङ्दी आदि पर्दछन्। मुख्य हिमालयमा धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु आदि पर्दछन्। मुख्य ताल अन्तर्गत तिलिचो ताल, रूपाताल, फेवाताल र बेगनास तालहरू हुन्। यस प्रदेशमा प्रशस्त पानी पर्ने र हावापानी समशीतोष्ण प्रकारको पाइन्छ। वनस्पति अन्तर्गत कोनाधारी, पतझर र अल्पाइन घाँसे भूमि पाइन्छ। यस प्रदेशका सामाजिक सांस्कृतिक अवस्था पनि बुझौँ। यस प्रदेशमा जनघनत्व कम छ। यस प्रदेशमा मुख्य जातजातिहरू मगर, गुरुङ, बाहुन, छेत्री, दुरा, थकाली बसोबास गर्दछन्। मुख्य धार्मिक स्थलहरूमा मुक्तिनाथ, गलेश्वर, मनोकामना, तालबाराही, मौलाकालिका आदि अवस्थित छन्। आर्थिक क्रियाकलाप अन्तर्गत वैदेशिक रोजगारी, उद्योग, कृषि, सेवा, पर्यटन मुख्य आर्थिक क्रियाकलाप हुन्। प्रदेश पर्यटन विकासको पर्याप्त सम्भावना रहेको छ। पोखरा, गोर्खा, बन्दीपुर, मुस्ताङ, मनाङ मुख्य पर्यटकीय केन्द्रहरू हुन्। यस प्रदेशमा कृषियोग्य जमिन कम छ। हिमाली क्षेत्रमा स्याउ र पहाडी प्रदेशमा कफी उत्पादनको लागि प्रसिद्ध छ। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको राजधानी दाङ हो। यस प्रदेशमा 12वटा जिल्ला रहेका छन् र यस प्रदेशले 15.14% क्षेत्रफल ओगटेको छ। यस प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। लुम्बिनी प्रदेशमा हिमाली क्षेत्र छैन। धेरै भाग तराई र केन्द्रीय भाग पहाडी क्षेत्रमा पर्दछ। यस प्रदेशमा प्रशस्त खेतीयोग्य जमिन छ। ग्रीष्ममा गर्मी र हिउँदमा शीतलहरले गर्दा ठन्डा हुन्छ। यस प्रदेशका मुख्य नदीहरू तिनाउ, राप्ती, भेरी, बबई आदि हुन्। सत्यवती, बाह्रकुने र जगदीशपुर ताल यहाँ पर्दछन्। दाङ, देउखुरी, रामपुर, मादी जस्ता उपत्यकाहरू यहाँ पर्दछन्। सामाजिक सांस्कृतिक अवस्था। लुम्बिनी प्रदेशमा जातीय विविधता छ। यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्, जस्तै मगर, बाहुन, छेत्री, थारू, मुसलमान आदि। दक्षिणी भागमा मधेसी समुदायको घना बस्ती पाइन्छ। यहाँको जमिन खेतीका लागि प्रयोग गरिएको छ। मुख्य धार्मिक स्थलहरू लुम्बिनी, बागेश्वरी, स्वर्गद्वारी, ऋषिकेश, रिदी आदि हुन्। आर्थिक क्रियाकलाप। कृषि, पर्यटन, वाणिज्य, व्यापार, वैदेशिक रोजगारी मुख्य आर्थिक क्रियाकलाप हुन्। यस क्षेत्रमा कृषि विकासको प्रशस्त सम्भावना छ। सिक्ता, बबई, तिनाउ सिँचाइ आयोजना यही प्रदेशमा पर्दछन्। तराई क्षेत्रमा चिनी उद्योगहरू छन्। पहाडी क्षेत्रमा प्रशस्त साना तथा घरेलु उद्योगहरू छन्। मुख्य पर्यटकीय स्थलहरू बागेश्वरी, बर्दिया राष्ट्रिय निकुञ्ज, लुम्बिनी, पाल्पा आदि हुन्। यस प्रदेशका मुख्य व्यापारिक केन्द्रमा बुटवल, भैरहवा, दाङ, नेपालगञ्ज, बर्दिया, तानसेन आदि पर्दछन्। नेपाल संस्कृत विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालय यही क्षेत्रमा पर्दछन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो। यस प्रदेशमा 10वटा जिल्ला रहेका छन्। यस प्रदेशले 19.01% क्षेत्रफल ओगटेको छ। यस प्रदेशको भौगोलिक अवस्थाबारे बुझौँ। कर्णाली प्रदेश पहाडी र हिमाली प्रदेशमा अवस्थित छ। यहाँको हावापानी सुक्खा र चिसो छ। यस प्रदेशका मुख्य नदीहरू तिला, सानाभेरी, ठुलैभेरी, हुम्ला, कर्णाली आदि हुन्। मुख्य हिमालयमा कान्जिरोवा र पतारासी पर्दछन्। मुख्य प्रसिद्ध तालहरू जस्तै राराताल र से फोक्सुण्डो ताल यही प्रदेशमा पर्दछन्। कर्णाली प्रदेश सबैभन्दा धेरै चरन क्षेत्र भएको प्रदेश पनि हो। तल्लो भागमा पतझर र कोनधारी तथा माथिल्लो भागमा घाँसे भूमि पाइन्छ।
कर्णाली प्रदेशमा विभिन्न जातजातिका मानिसहरू बसोबास गर्दछन्, जस्तै क्षेत्री, बाहुन, ठकुरी, दलित। यस प्रदेशका मुख्य धार्मिक स्थलहरूमा काँक्रे विहार, तेगुम्बा, चन्दननाथ, देउती बजै। आर्थिक क्रियाकलाप। यार्सा गुम्बा सङ्कलन, स्याउ उत्पादन र पशुपालन मुख्य आर्थिक क्रियाकलापहरू हुन्। यहाँ पाइने घाँसे भूमि पशुपालनको लागि उपयुक्त छ। यही भागमा प्रशस्त मात्रामा जडीबुटीहरू पाइन्छन्। यस प्रदेश जलविद्युत उत्पादनको लागि ठूलो सम्भावना रहेको क्षेत्र हो। यस्तै गरी यहाँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थलहरू हुनाले पर्यटन उद्योगको पनि उत्तिकै सम्भावना छ। रत्न राजमार्ग, कर्णाली राजमार्ग, छिन्चु जाजरकोट सडक मुख्य सडक यातायातका सञ्जालहरू हुन्। मुख्य व्यापारिक केन्द्र अन्तर्गत जुम्ला, दैलेख, वीरेन्द्रनगर, छिन्चु आदि पर्दछन्। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी गोदावरी हो। यस प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशले 13.27% क्षेत्रफल ओगटेको छ। यस क्षेत्रको भौगोलिक अवस्थाबारे छलफल गरौँ। सुदूरपश्चिम प्रदेश नेपालको सुदूरपश्चिममा अवस्थित छ। दक्षिणमा तराई, मध्य भागमा पहाडी, उत्तरी भागमा हिमाली क्षेत्र पर्दछन्। यस प्रदेशको दक्षिणी भाग ग्रीष्ममा तातो हावा र जाडो महिनामा शीतलहरबाट प्रभावित हुन्छ। पश्चिमी वायुको प्रभावले हिउँदमा बढी वर्षा हुन्छ। दक्षिणको तराई क्षेत्र मलिलो माटोद्वारा निर्मित र उब्जाउशील पनि छ। दक्षिणी भागमा सदाबहार, पहाडी प्रदेशमा पज्जर तथा कोनधारी र हिमाली प्रदेशमा लेकाली घाँसे भूमि पाइन्छ। मुख्य हिमालयहरूमा अपी र सैपाल पर्दछन्। सामाजिक सांस्कृतिक अवस्था। यस प्रदेशका मुख्य जातजातिहरूमा बाहुन, क्षेत्री, ठकुरी, दलित हुन्। मुख्य धार्मिक स्थलहरूमा बडीमलिका, उग्रतारा, शैलेश्वरी आदि हुन्। यो प्रदेश सांस्कृतिक दृष्टिकोणले धनी छ। गौरा पर्व र देउडा नाच यहाँका मुख्य सांस्कृतिक गतिविधि हुन्। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू सामाजिक समस्या समाधानमा कार्यरत छन्। आर्थिक क्रियाकलाप। कृषि, सेवा, व्यापार, पर्यटन, वैदेशिक रोजगारी आदि यहाँका मुख्य आर्थिक क्रियाकलाप हुन्। यो प्रदेशमा खाद्य बाली प्रशस्त उत्पादन हुन्छ। शुक्लाफाटा र खप्तर राष्ट्रिय निकुञ्ज पर्यटकहरूको मुख्य आकर्षण हुन्। तराई क्षेत्रमा सडक यातायातको राम्रो विकास भएको छ। यहाँबाट सडक मार्गबाट भारत जान पनि सहज छ। मुख्य व्यापारिक केन्द्रहरूमा डडेलधुरा, टिकापुर, सिलगढी, धनगढी, भीमदत्त नगर आदि हुन्। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशबीच तुलना गर्नुहोस्। अर्को प्रश्न, नेपालको नक्सा बनाई 7 प्रदेश देखाउनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।